भैरबी भैरबी सत्यको लागि लड्ने, असत्यको सर्वनाश गर्ने। भैरबी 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 भैरबी।
होइन, मेरो मन यति साह्रो विचलित किन भइरहेछ? नै नै, केही हुँदैन मलाई, सब राम्रै हुन्छ।
राधे राधे आमा,
ए राधे राधे बाबु।
के छ, सन्चै हुनुहुन्छ?
अँ सन्चै छ।
अनि खै त तपाईँको तयारी सयारीमा केही पनि देख्दिनँ।
तयारी? होइन, के भन्नुभएको तपाईँले? के को तयारी भन्नुभएको?
अब तपाईँका प्यारा नातिनीहरू मर्ने भएनन्, तिनीहरूको क्रिया गर्नु पर्यो हो, त्यसकै तयारी भनेको मैले।
पण्डितजी, तपाईँ मुख सम्हालेर बोल्नुहोस्। मेरो प्यारो नातिनी, मेरो मुटुको टुक्राहरूलाई कसले यस्तो गर्न सक्छ? तपाईँ के भन्दै हुनुहुन्छ?
अब कसले भन्नु नि, उही तपाईँले माया गरेर कुलकुल्याएर राखेको केस भन्ने थिएन हो, त्यसले नै महाकाल कहाँ पुऱ्याइसक्यो। अब तपाईँका नातिनीहरू मर्ने निश्चित छ।
होइन होइन, तपाईँले झुटो बोलिरहनु भएको छ। मेरो नातिनीहरूलाई त ओकेश बाबुले पूर्णागिरी देवी माताको मन्दिर लिएर जानु भएको छ। के भनेको यस्तो?
पूर्णागिरी लाने त एउटा बहाना मात्रै हो, त्यो केटाले महाकालकोमा लग्या हो। अब नातिनीहरू कहिले मरेको खबर आउँछ सुन्नलाई मुटु दह्रो पारेर बस्नुहोस्। हरिओम हरिओम, राम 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 राम।
होइन होइन, यस्तो हुन सक्दैन।
के हुन आँट्यो अब?
हे भगवान, मेरो नातिनीको रक्षा गर्दै, मेरो नातिनीलाई रक्षा गर्दै।
दिदी, मलाई अझै पनि विश्वास लागेको छैन, किनकि ओकेश दाइले हामीलाई फसाउनुहुन्छ भनेर। उहाँको मन कति ठुलो छ त्यो मलाई राम्रोसँग थाहा छ। उहाँले एकपटक राक्षसहरूबाट ठाउँबाट मलाई बचाएर ल्याउनु भएको थियो, त्यो पनि आफ्नो ज्यानको बाजी राखेर।
त्यो त सब चाल हो, सब धोका हो बहिनी। त्यो ओकेश भन्ने त बाहिरको खोल मात्र हो, भित्र त त्यो भैरव छ जुन जिउँदै राक्षस हो।
भैरबी दिदी, तपाईँ यस्तो किन भन्दै हुनुहुन्छ? त्यो मान्छेले त तपाईँलाई मृत्युको मुखबाट बचाएको थियो। त्यस्तो नभन्नु न, त्यसले कसरी यो सब गर्न सक्छ?
बहिनी, जुन मान्छेले आफूभन्दा धेरै विश्वास गरियो, आज त्यही मान्छेले नै हाम्रो जीवनको अन्त्य गर्दैछ। त्यो मान्छेले जसरी आज हाम्रो खुसी लुट्यो, त्यसरी नै त्यसको जीवन सकिनेछ। यही कुराले त मेरो मुटु बारम्बार पोलिरहेको हुन्छ। जुन मान्छेलाई मैले आफ्नो भगवान बनाएँ र आफ्नो मन मुटुमा राखेँ, आफ्नो जीवन सुम्पेँ, आज त्यही मान्छेले मेरो जीवन अन्त्य गर्दैछ। मेरो मात्र होइन, मेरो परिवारको जीवन अन्त्य गर्दैछ।
दिदी, तपाईँ नरुनु, तपाईँ रोयो भने बाँच्ने आशा नै मर्छ।
बहिनी, अब म रुनु बाहेक अरू कुनै विकल्प छैन। अब मसँग यहाँबाट उम्किने कुनै उपाय छैन।
जब कसैलाई दुःख पर्छ, अन्याय हुन्छ, तब भैरबी आएर बचाउँछे भन्थे।
जब तपाईँले नै हिम्मत हार्यो भने ती मान्छेहरूको के हुन्छ? अरूको त के कुरा गरौँ, हाम्रो हजुरआमाको के हाल होला सोच्नु त एकपटक।
त्यही बुढी हजुरआमाको पिरले त म यहाँ तडपिरहेको छु बहिनी। त्यसले आमाकै मुख हेरेर भए पनि हामीलाई यहाँ लिएर आउनुहुन्थेन। अब त्यसलाई हजुरआमाको आँसु लाग्नेछ, आँसु।
दिदी, अहिलेसम्म महाकालले केही पनि गरेको छैन, पछि ओकेश दाइले बचाउनु पो हुन्छ कि?
अह, त्यो पापीले हामीलाई बचाउँदैन। त्यो पापीले हामीलाई बचाउने भए हामीलाई यहाँ किन लिएर आउँथ्यो बहिनी, किन?
उहाँले बचाउनु भएन भने हामीलाई कसले बचाउँछ? कसले?
हाम्रो नाग कन्याहरूलाई छलकपट गर्नेलाई हामी कुनै पनि हालतमा छोड्दैनौँ। नाग कन्यालाई थुनेर राख्नु भनेको नागवर्गको अस्तित्व लुट्नु हो, जुन यो नागराजले कुनै पनि हालतमा हेर्न सक्दैन।
हो नागराज, हाम्रो नागकन्याको अस्तित्व बचाउनलाई के गर्नु पर्ला? हजुर आज्ञा होस्, म सम्पूर्ण नागवर्गलाई खबर गर्नेछु।
सम्पूर्ण नागवर्गलाई खबर गर्नुन्जेलसम्म धेरै ढिला हुनेछ। त्यसैले त्यो पापी दुष्टहरूबाट हाम्रो नागकन्यालाई जति सक्दो चाँडो मुक्त गराउनु छ।
हुन्छ नागराज, तर हजुरलाई केही भयो भने नागवर्गकै जीवनचक्र बिग्रिनेछ, त्यसैले म पनि हजुरसँगै जाउँ कि?
नागगुरु, हजुरलाई थाहा छैन, नागराजाले यो मृत्युलाई जितेर पाएको रूप हो। यो नागराजको हार सम्भव छ, तर अस्तित्व अमर छ।
हो नागराजा, नागदेवता हजुरकै साथमा हुनुहुन्छ र सधैँभरि हजुरलाई नै साथ दिनुहुनेछ।
तपाईँको आशिष सत्य होस् नागगुरु। म अब हाम्रो नागकन्याहरूलाई बचाउनुतिर लाग्नेछु। यता नागपुरदेखि नागलोकसम्म सबैतिर नजर राख्दै गर्नु। म नागकन्याहरूलाई बचाउनुतिर लाग्छु।
हुन्छ नागराजा, हजुर निश्चिन्त भएर जानुहोस्।
यो नागराजालाई दरबारभित्र प्रवेश गर्न दिनु हुँदैन। यो नागराजा दरबारभित्र प्रवेश गर्यो भने लथालिङ्ग भत्ताभुङ्ग उथल पुथल हुन्छ। त्यसैले मैले जसरी हुन्छ मेरो दाई महाकाललाई भनेर यो नागराजालाई रोक्नै पर्छ। मैले पनि जानेकी छु, कौशिका हो कौशिका, यस्ता जाबो नागराजालाई ठेगान लाउन मलाई पनि आउँछ।
चतुर सिंहजी, खोइ त पण्डित अहिलेसम्म आएन।
आउँदै होला नि त्यो, एकछिन कुराउन आइहाल्छ नि, के को हतार छ र?
नारायणम नारायणम। हजुर नमस्कार।
ए पण्डित, तिमी आयो?
हजुर म आएँ।
अब त्यही भैरवीको क्रिया बस्नुपर्छ भनेर भन्न आएको त होला नि, होइन?
हो हजुर हो, तपाईँले भने जस्तै गरेर आएको।
हो, गर्नै पर्यो नि। अब त्यो भैरवीको यो समाजमा कुनै पनि कुरा चल्दैन भन्ने साबित गर्नुपर्छ।
चतुर सिंहजी, यो तपाईँ के भन्दै हुनुहुन्छ? तपाईँलाई थाहा छ भैरवीको यो समाजमा कुरा चल्छ र उसलाई यो समाजले भगवान मान्छ।
भगवान मान्ने कुरा त परै जाओस्, अब त्यो भैरबी भन्नेलाई त महाकालले आफ्नो कब्जामा लिइसक्नुभयो। त्यो चाँडै मर्नेवालामा छ।
के रे, के बोलेको तैँले? मुखमा जे आयो त्यही नबोल, फेरि यो रुखमनले केसम्म गर्न सक्छ थाहा छ होला नि।
भएकै कुरा गरेको त हो, अब तिमीले पत्याउँदिनौ त मेरो के को दोष?
हेर, त धेरै नबोल। महाकालले भैरवीको शक्तिलाई कुनै पनि हालतमा हराउन सक्दैन।
महाकाल जस्तो व्यक्तिलाई भैरबी त के कुनै पनि शक्तिले हराउन सक्दैन। त्यो भैरबी भन्नेलाई ओकेशको सहायताले महाकालज्यूले पक्रिन लगाउनु भएको छ।
चुप लाग चतुर सिंह, त धेरै बोल्दैछस्। अब यो भन्दा बेसी बोल्छ भने रुखमणीको हातबाट मर्छस्।
रुक्मिणी नानी, चल्नु न चल्नु, नागकन्या भएर पनि यस्तो गर्ने हो?
हेर्नुहोस् न नन्दी काका, भैरवीलाई ओकेसीले महाकालकोमा लग्नु भयो रे। होइन, ओकेसी जस्तो सोझो मान्छेले यस्तो गलत काम गर्न सक्नुहुन्छ होला त?
त्यही त रुक्मिणी नानी, मैले होइन भन्छु उहाँले हो भन्नुहुन्छ, मैले होइन भन्छु उहाँले हो भन्नुहुन्छ। अघि भर्खर जङ्गलमा मैले महाकाललाई भेटेको, भैरबी भैरबी भन्दै भैरबीलाई खोज्दै हिँडिरहेको थियो।
ए हो र? अनि अरू के के भयो काका?
त्यसपछि त खै कुन्नी के भयो थाहा भएन, मैले त्यत्तिकै भैरबी नानी भनेर कराएको, तिनीहरू डराएर गए, अनि म भागेर यता आएको।
ए हो र काका? होइन, ओकेसीले कहाँ यस्तो गर्न सक्नुहुन्छ होला त?
हो त नि रुक्मिणी नानी, यो मान्छेको दिमागको दुइटै तार माइनस परे जस्तो छ क्या, अनि कहाँबाट बत्ती बल्छ भने।
ल ल काका, म जान्छु।
ल ल रुक्मिणी नानी ल। होइन, तपाईँले महाकालजीको काम नबन्दै यस्तो कुरा किन गरे भने?
तपाईँ किन डराएको भने? के हुन्छ र यो कुरा गरेर? त्यत्तिकै डराउनुहुन्छ नन्दीजी तपाईँ पनि।
हे तेरिका, यस्तो कुरा यस्तो खुल्ले बाटामा गर्ने होइन कि, बरु उहाँकै घरमा गएर सल्लाह गरौँ। आउनुहोस्।
ल ल ल।
होइन, त्यो मान्छेले महाकाल र ओकेसीको बारेमा किन त्यस्तो भन्नुभएको होला है? फेरि आराध्या र भैरबी पनि घरमा छैनन्। यहाँ पक्कै नै केही न केही जाजल गरेकै हुनुपर्छ। एकपटक होटल जान्छु, होटल गएपछि नै सबै कुरा थाहा हुन्छ।
एकैछिन पैसा दिएर गयो, होटेल पनि चलेन। नयाँ स्टाफ खोजेर राख्नु पर्ला क्या हो?
सब्जी? ओहो, के हो एक्लै बडबडाएर बसिरहनु भएको छ?
आफ्नै कुराले बरबराएर बसेको। बस्नुहोस् न, केही खानुहुन्छ कि?
होइन होइन, ठिकै छ। म यहाँ एउटा कुरा बुझ्न आएँ कि।
ए के कुरा हो भन्नुहोस् न।
त्यो ओकेसी हुनुहुन्छ नि यहाँ काम गर्ने मान्छे, उहाँ कता हुनुहुन्छ भन्नुहोस् न।
ए एकेश बाबु त घराइसी कामको लागि खै के को भाकल छ भनेर जानुभएको थियो, भोलि आउनुहुन्छ होला।
भोलि आउने रे? गएको कति दिन भयो थाहा छ?
ए त्यो त 4 दिन भयो।
अनि 4 दिन पहिले नै भोलि आउँछु भनेर गएको मान्छे हिजोको अस्ति नै आउनुपर्ने होइन र?
हुन त हो, भोलि नै आउँछु भनेर गएको मान्छे वचनको त पक्का छन्, भोलि नै आउला नि।
चुप, उल्लु बनाउँछस् मलाई, छिटो भन्। ओकेसीले भैरबी र आराध्या लिएर कता जानुभएको?
खै हजुर, यो विषयमा मलाई केही थाहा छैन। भोलि आउँछु भनेर गएको हो, भोलि आएपछि आफै सोध्नु न है।
त आफै सोध गधा।
भोलि किन म्युट भयो? स्पिकरै गयो क्या हो?
ओकेश दाइ, पहिला त परै हुँदा पनि मलाई बोलाउनुहुन्थ्यो, चक्लेट दिनुहुन्थ्यो, तर अहिले नजिकै हुँदा पनि किन बोलाउनुहुन्न? चक्लेट नदिए पनि बोलाउनु न।
हेर बहिनी, म तिम्रो कुनै दाइ होइन। आइन्दा मलाई दाइ भनेर नबोल, बुझ्यौ तिमीले?
हुन्छ, तपाईँले मलाई बहिनी नभने पनि म तपाईँलाई दाइ भन्छु, किनकि मैले मेरो दाइलाई कहिले पनि देख्न पाएको छैन। जबदेखि मैले तपाईँलाई देखेँ तबदेखि मैले तपाईँलाई आफ्नै दाइ मानेको छु।
बहिनी, यस्तालाई दाइ नभन। यस्ता मान्छे त न कसैको दाइ हुन सक्छन् न त प्रेमी नै। यो मान्छे त अरूलाई दुःख दिन जन्मेको राक्षस हो, राक्षस।
दिदी, ओकेश दाइलाई त्यस्तो नभन्नु न, मलाई चित्त दुख्छ। ओकेश दाइ, दिदीको कुरामा चित्त नदुखाउनु है। अनि ओकेश दाइ, एकचोटि हाम्रो गाउँमा जानु, हजुरआमाले तपाईँलाई सम्झिराख्नु भएको छ होला। हजुरआमालाई भेट्नु अनि हामीले पनि सम्झेको छौँ भनिदिनु।
बहिनी, अब यो मान्छेले हाम्रो कुरा कहिले पनि सुन्दैन। यो मान्छेको मन ढुङ्गाको छ र ढुङ्गाको मन भएको मान्छेको मन कहिले पनि परिवर्तन हुँदैन।
खै ओकेश दाइ त त्यस्तो हुनुहुन्न है ओकेश दाइ? दिदी, ओकेश दाइले हामीलाई साँच्चीकै माया गर्नुहुन्न क्या हो?
हामीलाई त मार्नुहुन्छ होला, तर माया गरेको मान्छेले पनि मार्दा त दुख्दैन होला नि है?
हो बहिनी।
दिदी, ओकेश दाइले हामीलाई साँच्चीकै माया गर्नुहुन्न क्या हो?
भैरव, ओ भैरव,
हजुर महाराज।
एकछिन यता आऊ त, सल्लाह गर्नु छ, यता आऊ त।
हुन्छ महाराज।
ओ भैरव, भैरव।
महाराज, किन बोलाइबक्सिनु भएको? आज्ञा होस्।
कौशिकाले भनेको त्यो भैरव र आराध्याले बचाउन त्यो नागराज भन्ने यो दरबारमा कुनै बेला पनि आउन सक्छ, त्यसको लागि के गर्ने हो?
महाराज, त्यो नागराजको कुराले अलिकति पनि भ्रमित नभइबक्सिनुहोस्। त्यसले यहाँ हाम्रो काममा कुनै पनि अवरोध गर्न सक्दैन। निश्चिन्त भएर बस्नुहोस्।
तिमीले भनेको ठिकै हो भैरव, त्यो भैरव र आराध्यालाई बलि दिइहालौँ अनि हाम्रो बाहिरको तनाव सकिहाल्छ।
महाराज, हतार नगरी बस्नुहोस्। त्यो शिकार तपाईँकै हो। अलिकति केही दिन पर्खिनुहोस्, त्यसपछि विधिपूर्वक उसलाई बलि दिनु होला।
महाराज महाराज, आइया नागराज भन्नेले मलाई फोक्सो फुट्ने गरी हान्यो, हाम्रो केटाहरूलाई पनि हानिरहेछ। त्योसँग नागमणिको शक्तिले हाम्रो सेनाहरू अगाडि बढ्न सकेका छैनन्।
नागराजसँग नागमणि? भैरव, अब के गर्ने होला?
महाराज, नआत्तिनुहोस्, नागमणि मसँग पनि छ। त्यो नागराजलाई कसरी ठिक पार्नुपर्छ त्यो मैले राम्रोसँग जानेको छु। हिँड्नुहोस्, त्यसलाई आक्रमण गरौँ र परास्त गरौँ।
ओइ नागराज, यो महाकालसँग किन न्यु खोज्छस्? ज्यान जोगाउनु छ भने भागिहाल।
ओइ महाकाल, म त्यतिकै यहाँ आएको होइन। तिमीहरूले नागवर्गको नागकन्याहरूलाई अपहरण गरेर राखेका छौ रे। यो मलाई बिल्कुल मन परेन। त्यो नागकन्याहरूलाई छिटोभन्दा छिटो यहाँबाट मुक्त गरिहाल, नत्र होइन भने तिमीहरूलाई म मेरो रूप देखाउँछु।
त्यो के रूप छ, देखा देखा हेर्छु म पनि।
भनेको मान्दैन होइन तिमीहरूलाई?
अह, किन मान्नु? जय लङ्केश। भैरव, किन त्यसको शक्तिले हाम्रो शक्तिले बसमा पार्न सकिरहेको छैन?
महाराज, त्योसँग नागमणि छ, त्यही नागमणिको शक्तिले यसले हामीलाई जितिरहेछ।
नागमणि त तिमीसँग पनि छ, हान्दे यसलाई।
महाराज, अब यो बच्दैन।
यो त नागराज अब कहिले आउने हिम्मत गर्दैन।
भाग्न त भाग्यो, तर अनेक नागराजहरू आउन सक्छ।
महाराज, तपाईँले भन्न खोजेको कुरा मैले बुझिनँ नि।
भैरव, त्यो आराध्य र भैरवीलाई बलि दिन ढिलो नगरौँ, नभए अनेकौँ समस्याहरू आउन सक्छ।
महाराज, अब त्यो शिकार तपाईँकै पन्जामा छ। आफ्नै पन्जामा भएपछि तपाईँको शक्तिलाई 4 गुणा किन नबनाउने?
4 गुणा कसरी?
महाराज, त्यो दुईटा दिदी बहिनीलाई कुनै राक्षसी शक्ति भएको चिहान बलि दिँदाखेरि त्यसबाट अनेकौँ शक्तिहरू एकीकृत भएर तपाईँमा जान्छ। त्यसपछि सोच्नु त, तपाईँको संसारमा मात्रै नभएर यो 4 लोकमा तपाईँको शक्तिको बयान हुनेछ। ब्रह्माण्डलाई तपाईँले जित्नुहुन्छ महाराज। त्यसपछि तपाईँले 3 लोकमा राज गर्नुहुनेछ।
हो भैरव, मेरो शक्ति 3 लोकमा पुर्याउन चाहन्छु, बरु त्यसको लागि के गर्नुपर्छ भन। भैरव, तिमीले कुन च्यानमा भन्छौ म त्यही च्यानमा लहर मार्छु।
महाराज, त्यो रौनिका भन्ने राक्षसनी बस्ने चिहानमा तिनीहरूलाई बलि गरौँ। त्यहाँ हजारौँ मान्छेहरू गाडेको इतिहास छ। त्यहाँबाट धेरै शक्ति तपाईँले समेट्न सक्नुहुन्छ महाराज।
हो, त्यो ठाउँ निकै नै शक्तिशाली छ। एक दिन त्यो रोनिकाले पनि हामीले त्यहाँ जानुबाट रोकेको थियो। त्यस्तो ठाउँमा कसरी बलि दिने, सम्भवै छैन।
के गर्ने त महाराज, त्यो ठाउँमा जान सम्भव नै छैन। यदि सम्भव हुन्थ्यो भने महाराजले ब्रह्माण्डभरि राज गर्नुहुन्थ्यो।
हो भैरव, हो, तिमीले भने जस्तो हुन्छ भने त्यो रोनिकाले मैले त्यहाँबाट जसरी पनि निकाल्छु। है भैरव, हिँड।
होइन महाराज, तपाईँ जानु, फेरि यो दिदी बहिनीहरूलाई कसैले अपहरण पनि गरिदिन सक्छ।
हो भैरव, तिमीले ठिक भन्यौ। भैरव, तिमी यहीँ बस, हामी जान्छु।
हुन्छ महाराज।
है फोक्से, हिँड।
महाराज जानुभयो, अब के हुन्छ त?
यी बुढाहरूले मैले भनेको किन मानेन? आज मेरो हातबाट त्यो बुच्ची फुत्केर गयो।
महाराज, यो त छैन रहेछ त।
होइन, यो पक्कै यो गुफाभित्रै हुनुपर्छ। रोनिका, ओइ रोनिका, बाहिर निस्की, बाहिर निस्की भनेको सुनेनस्?
महाराज, यहाँ त पक्कै पनि त्यो छैन।
होइन, यो गुफाभित्रै छ। त्यसलाई कसरी निकाल्नुपर्छ मलाई राम्रोसँग थाहा छ। आज मैले लङ्केशको शक्ति लिएर आएको छु। लङ्केशको शक्तिले यसलाई बाहिर निकाल्नुपर्छ। जय लङ्केश, जय लङ्केश, जय लङ्केश। होइन, सिद्धिँदैन त, बाहिर निस्किँदैन क्या हो यो?
महाकाल, तैँले मलाई यति सजिलै कहाँ सिध्याउन सक्छस् त? यो इलाका त मेरो हो, मेरो।
रोनिका, तिमीले यो ठाउँ छोड्नु पर्ने भयो। यो ठाउँमा मैले ठुलो काम गर्न लाग्छु।
हेपेको बिर्सिस तैँले मलाई? तेरो जतिसुकै ठुलो काम भए पनि पुरा हुनु दिन्न म।
के भनिस् रे तैँले? त मर्छस् अब। जय लङ्केश।
रौनिका हो रौनिका, भैरवीको दिदी बहिनीको शक्ति लिनु खोजी तिमीहरू? हेर्छु म पनि कसरी लिन सक्दो रहेछ। त्यो शक्ति त म लिनेछु म।
अब के गर्ने, कसो गर्ने होला? यसलाई हामीले कसरी ठिक पार्न सकिन्छ?
खै महाराज, अब म त के भन्ने के गर्ने भनेर अलमल्लमा परेँ। अब के भन्नु महाराज?
दादा हजुर, हजुर त यहाँ हुनुहुँदो रहेछ, मैले दरबारमा खोजिरहेको थिएँ।
किन बहिनी?
सुन्नुहोस् न दाई, हजुरले हराइसकेपछि त्यो नागराजा अनेक योजना बनाएर नागपुरबाट हजुरलाई हराउनको लागि बाहिरिएको छ। दाई, फेरि त्यो नागराजाले हजुरलाई हराउनको लागि अनेक षड्यन्त्र रचेको हुन्छ। त्यसैले मैले भनेको मान्नुहुन्छ भने त्यो भैरवीलाई मारिदिनुहोस्।
मार्न त भनेको, तर दरबारमा मार्नु भन्दा तिम्रो मितिनी बस्ने चियामा मार्दा झन् शक्ति पाउँछ रे। तर के गर्नु, तिम्रो मितिनीले मलाई दुःख दियो, धेरै नै दुःख दियो।
दाई, हजुरले मितिनी बस्ने ओडारमा भैरवीलाई लगेर मार्नुभयो भने संसार जित्ने शक्तिभन्दा पनि धेरै शक्ति आउँछ र दाई?
आउँछ नि, किन नआउनु? त्यो चियानमा झन् कति शक्ति घुमिरहेको हुन्छ।
ए त्यसो हो भने त जानुस् न दाई, त्यही च्यानमा ल्याएर भैरवीहरूलाई मारिदिनुहोस्।
के कुरा गरे होला वैसा, यो बहिनीले के भन्न खोजिरहेछ के बुझेको छैन मलाई त। रिस पो उठ्न थालिछ, रिस उठ्न थालिछ मलाई।
राजकुमारी, हजुरको मितिनीले गर्दा महाराजले त्यो भैरवीलाई चियानमा मार्न पाउनु भएन। लौ न, जसरी हुन्छ त्यो भैरवीलाई हजुरको मितिनीको ओडारमा मार्न पाउने व्यवस्था गर्नु पर्यो।
दाई, तपाईँ ढुक्क भए हुन्छ। अब त्यो भैरवीलाई मितिनीज्यूको ओडारमा मार्ने वातावरण म मिलाउँछु म। तपाईँ ढुक्क भएर बस्नुहोस्। गएँ म।
कहिलेकाहीँ त यो बहिनीले राम्रै कुरा गर्छ।
मितिनीज्यू, ढोक दिया।
मितिनी हजुर ढोक लिया।
मितिनीज्यू, हजुरसँग एउटा जरुरी काम गर्नु थियो, त्यही भएर म सल्लाह गर्न आएकी हुँ।
के काम हो भन्नुहोस् न मितिनी हजुर।
मितिनी हजुर, दाइले यो ठाउँमा एउटा ठुलो काम गर्ने अरे। त्यो काम गरिसकेपछि दाइलाई सबैभन्दा बढी शक्ति मिल्छ अरे। त्यही भएर मितिनी हजुर, यो ठाउँमा दाइले त्यो काम गर्नु पर्यो अरे। मिल्छ त मितिनी हजुर?
अह, तपाईँ र मेरो बिचमा दाइको कुरो लिएर नआउनुहोस्, नत्र तपाईँ र मेरो सम्बन्ध बिग्रेला, बुझ्नुभयो?
भयो भयो मितिनी हजुर, हामी दुईजनाको बिचमा म मेरो दाइलाई कहिले पनि ल्याउँदिनँ। हाम्रो सम्बन्धलाई सधैँभरि जोगाइराख्नेछु। तर के गर्नु मितिनी हजुर, आफ्नो दाइ हो। दाइले तेरो मितिनीले यसो गर्यो, तेरो मितिनीले उसो गर्यो, तेरो मितिनी यस्तै रहेछ भन्दाखेरि चित्त त मलाई पनि दुख्छ नि।
अब म के गरौँ मितिनी हजुर? तपाईँको दाइले मलाई भुसुना जस्तो सम्झिनुहुन्छ। इज्जत दिने इज्जत दिने हो, इज्जत नदिनेलाई ज्यान लिने हो मितिनी हजुर, बुझ्नुभयो? तपाईँको दाइ भएर मात्रै मैले केही गरेको छैन, नत्र के के गरिसक्थेँ।
एकदमै ठिक कुरा गर्नुभयो मितिनी हजुर। हो, मेरो दाइ अलिक घमण्डी हुनुहुन्छ, तर के गर्नु, आफ्नो दाइ हो। मितिनी हजुर, मेरै लागि भए पनि एकपटक मेरो दाइलाई अवसर दिनुहोस् न है।
असफल हुनेलाई दिने हो अवसर, घमण्डीलाई म यो ठाउँ दिन सक्दिनँ।
हेर्नुहोस् मितिनी हजुर, तर दाइलाई यो ठाउँ त चाहिएकै छ। बरु भन्नुहोस्, के गर्दाखेरि दाइलाई यो ठाउँ मिल्छ? म दाइलाई जस्ताको तस्तै खबर पुर्याउनेछु।
भन्थे, फेरि तपाईँको चित्त दुख्ला, त्यही भएर म केही बोलिनँ। अहिलेलाई यति बुझ्नुहोस्, म यो ठाउँ दिन सक्दिनँ।
होइन होइन मितिनी हजुर, म अप्ठ्यारै मान्दिनँ। बरु हजुरको शर्त मान्नको लागि म दाइलाई आग्रह गर्छु, जसले गर्दा हामी दुईजनाको सम्बन्ध पनि प्रगाढ हुन्छ दाईको काम पनि पुरा हुन्छ।
सुन्नुहोस् मितिनी हजुर, महाकालले मेरो 5वटा शर्त पुरा गर्नुपर्छ, अनि मात्रै म यो ठाउँ हाँसी खुसी दिन्छु।
ए, कस्तो खालको शर्त हो र मितिनी हजुर, भन्नुहोस् न मलाई।
त्यो त म दाइकै अगाडि भन्नेछु, यति खबर पुर्याइदिनुहोस्।
हस् मितिनी हजुर, ढोकिदिया।
महाकालले यहाँ आएर मेरो खुट्टा ढोग्नुपर्छ, अनि मात्र त्यस्तो काम सफल हुन्छ।
दिदी, हामीलाई महाकालले भेट्नु साथै मार्न खोज्थ्यो, तर हामीलाई अहिलेसम्म केही पनि गरेको छैन। छोडिदिन्छ कि हामीलाई?
छोड्ने होइन तिमीहरूलाई। महाराजले तिमीहरूलाई मार्नको लागि शक्तिशाली च्यान खोज्न जानुभएको छ।
शक्तिशाली च्यान किन खोज्नु पर्यो? शक्तिशाली च्यान?
तिमीहरूलाई त्यो च्यानमा मार्यो भने महाराजलाई धेरै शक्ति पाउँछ अरे। संसार मात्रै होइन, ब्रह्माण्ड जित्ने शक्ति आउँछ अरे महाराजलाई। अब महाराजले चाँडै नै तीन लोकमा राज गर्ने निश्चित छ।
अनि यो सब कुरा तँलाई कसले भन्यो?
भैरवले अब शक्तिशाली च्यान खोजेर तिमीहरूलाई मार्छ अरे। अब तिमीहरू मर्छौ।
देख्यौ बहिनी, तिमीले भन्थ्यौ नि हामीलाई दाइले कति धेरै माया गर्नुहुन्छ भनेर, देख्यौ कति धेरै माया गर्दो रहेछ। अब त्यो पापीले हामीलाई माया होइन सिद्ध्याएरै छोड्छ।
दिदी, हामीलाई केही भयो भने हजुरआमाको के हाल होला?
बहिनी, झन् हजुरआमा त हाम्रो पिरले मर्नुहुन्छ होला।
अह, त्यस्तो हुँदैन। हे भगवान, हजुरआमाको रक्षा गरिदिनुहोस्।
बहिनी, अहिले हाम्रो कसैले कुरा सुन्दैन, भगवान्ले पनि कुरा सुन्दैन।